खुम्चिएका पुराना शक्तिको नयाँ रणनीति, सत्ता जोगाउने कि अस्तित्व रक्षाको अन्तिम लडाइँ?
Kalopati Explainer, powered by EntranceTayari.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।
भक्तपुरको गुन्डु स्थित एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास यति बेला केवल एक नेताको शयनकक्ष वा बैठक कोठा मात्र रहेन, यो नेपाली राजनीतिको नयाँ कमान्ड सेन्टर बनेको छ। केही समय अघिसम्म एक अर्काको नाम सुन्न नचाहने, संसदमा रोस्टम घेराउ गर्ने र सडकमा पुतला दहन गर्ने नेताहरू आज त्यही गुन्डुको बैठक कोठामा बसेर घन्टौँसम्म गहन मन्थन गरिरहेका छन्। प्रतिनिधि सभा निर्वाचनको परिणामले नराम्रोसँग थन्क्याइएका तीन पुराना दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र साबिकको माओवादी केन्द्र हाल एकीकृत नेकपा यति बेला एउटै डुङ्गामा यात्री बनेका छन्। यो मित्रता कुनै वैचारिक निकटताले ल्याएको होइन, बरु बाध्यताको उपज हो। जब बाहिरबाट नयाँ शक्तिको आँधी आउँछ तब पुराना रुखहरू आपसमा जेलिन खोज्छन् ताकि ढल्नबाट जोगिउन्। नेपाली राजनीतिमा अहिले ठ्याक्कै त्यही दृश्य मञ्चन भइरहेको छ। आखिर किन झुके त ठुला दलहरू? किन फिर्ता भयो मिनबहादुरको जग्गा? र किन प्रदेश सत्तामा सिन्डिकेट लागिँदैछ? आउनुहोस् यसको भित्री पत्र केलाउँ। गुन्डुको मन्थन, निषेधको राजनीतिबाट बाध्यकारी गठबन्धनसम्म। प्रतिनिधि सभाको पछिल्लो निर्वाचन परिणामले परम्परागत राजनीतिको जग नै हल्लाइदियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 182 सिटसहित झन्डै दुई तिहाईको शक्ति आर्जन गरेर सत्ताको लगाम हातमा लिएपछि पुराना दलहरूका लागि न सत्ताको चाबी बाँकी रह्यो न त जनतामा पहिलेको जस्तो धाक। यही निर्वाचन परिणामको धक्काले हिजो एक अर्कालाई गद्दार र प्रतिगामी देख्ने नेताहरूलाई आज एउटै टेबलमा ल्याइदिएको छ। काङ्ग्रेस सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्मा जस्ता एन्टी ओली छवि बनाएका नेताहरू गुन्डु पुगेर घन्टौँ छलफल गर्नु कुनै संयोग मात्र होइन, यो त खुम्चिँदै गएको शक्तिलाई पुनर्जीवित गर्ने एउटा बाध्यकारी सहकार्य हो। अहिलेको छलफलको केन्द्रबिन्दुमा तीन मुख्य एजेन्डा छन्। संविधान र व्यवस्थाको रक्षा, यसलाई उनीहरूले नयाँ शक्तिहरूका विरुद्ध प्रयोग गर्ने सुरक्षा कवच बनाएका छन्। कार्यगत एकता, चुनावमा मिलेर जाने र नयाँ शक्तिलाई रोक्ने साझा रणनीति। सत्ताको सिन्डिकेट, केन्द्रमा सत्ता गुमाए पनि सातै प्रदेशमा कसरी भागबन्डा गरेर कार्यकर्ता व्यवस्थापन गर्ने दाउपेच। मिनबहादुर गुरुङको जग्गा फिर्ता, नैतिकता कि जनदबाबको आत्मसमर्पण? एमालेको पछिल्लो सचिवालय बैठकले व्यवसायी मिनबहादुर गुरुङले दान दिएको 10 रोपनी 14 आना जग्गा र भवन बनाइदिने प्रस्तावलाई धन्यवादसहित फिर्ता गर्ने निर्णय गर्यो। पहिलो नजरमा यो एमालेको नैतिक निर्णय जस्तो देखिए पनि यसको पृष्ठभूमि निकै जटिल छ। 2081 असोजमा जग्गा लिने निर्णय गर्दा एमाले नेतृत्वले आफ्नै पार्टीका इमान्दार नेताहरूको आवाज दबाएको थियो। डाक्टर बिन्दा पाण्डे र उषा किरण तिमसिना जस्ता नेताहरूलाई पार्टीले कारबाही गरेर 6 महिना निलम्बन समेत गर्यो। तर जनस्तरमा यसको यति तीव्र विरोध भयो कि एमालेलाई कर्पोरेट कब्जामा परेको दलको रूपमा हेर्न थालियो। विशेष गरी जेनजी आन्दोलनका क्रममा भाटभटेनी सुपर मार्केटमा भएको आगजनी र आक्रोशले एमाले नेतृत्वलाई के महसुस गरायो भने एउटा व्यवसायीसँग टाँसिरहँदा आगामी निर्वाचनमा पार्टीको अस्तित्व नै मेटिन सक्छ। त्यसैले बल्खुमै आफ्नै जग्गामा कार्यालय बनाउने र गुरुङको जग्गा फिर्ता गर्ने निर्णय एमालेका लागि स्ट्राटेजिक रिट्रिट हो। यो निर्णयले देखाउँछ कि अब पुराना दलहरू जनताको आक्रोश र बदलिँदो जनमतसँग डराउन थालेका छन्। प्रदेश सत्ताको म्युजिकल चेयर, तीन दलको भागबन्डा। केन्द्रमा रासोपाको दबदबा भए पनि प्रदेशमा अझै पुराना दलहरूकै सिट सङ्ख्या निर्णायक छ। त्यसैले काङ्ग्रेस र एमाले अब प्रदेशलाई आफ्नो खेला मैदान बनाउने तयारी गरेका छन्। यसमा नेकपा प्रचण्ड नेतृत्वको मोर्चालाई पनि सहभागी गराउने खेल सुरु भएको छ। मधेसको समीकरण, मधेसमा काङ्ग्रेसका कृष्ण यादवलाई मुख्यमन्त्री बनाउन एमाले समर्थन गर्ने तयारी गरेको छ। यो समर्थन केवल सद्भाव मात्र होइन, बरु अन्य प्रदेशमा एमाले लिन सक्ने लाभको अग्रिम भुक्तानी हो। उपसभापति विश्वप्रकाश शर्माले नै ओलीलाई भेटेर यो प्रस्ताव राख्नुले काङ्ग्रेस कतिसम्म लचिलो बनेको छ भन्ने प्रष्ट हुन्छ। सुदूरपश्चिममा नेकपाको दाबी, नेकपा 22 सिटसहित सुदूरपश्चिमको सबैभन्दा ठुलो दल हो। यहाँ एमाले अध्यक्ष ओलीले नेकपालाई नेतृत्व दिएर विपक्षी गठबन्धन बलियो बनाउने प्रस्ताव गरेका छन्। यो प्रस्तावले के देखाउँछ भने अब एमाले र काङ्ग्रेस मिलेर मात्र पनि पुग्ने स्थिति छैन, उनीहरूलाई प्रचण्डको साथ अनिवार्य छ। अङ्कगणितीय बाध्यता, किन मिल्नै पर्छ यी तीन दल? प्रदेशसभाको सिट सङ्ख्या हेर्दा यी तीन दल नमिल्ने हो भने कुनै पनि प्रदेशमा स्थिर सरकार बन्ने सम्भावना न्यून देखिन्छ। बागमती र गण्डकीमा काङ्ग्रेस र एमाले नमिल्ने हो भने नेकपाको 8 देखि 28 सिटले मात्र सरकार बन्न सक्दैन। यहाँ राप्रपा, वा अन्य साना दलको बैशाखी टेक्नुपर्ने बाध्यता छ। लुम्बिनी र कोशीमा एमाले र काङ्ग्रेसको ठूलो उपस्थितिले नेकपालाई बाहिर राख्न त सकिन्छ, तर यसो गर्दा नेकपाले केन्द्रमा वा अन्य प्रदेशमा खेल बिगार्न सक्छ। त्यसैले यी तीन दलले सर्वदलीय सरकार वा सहमतिको सरकारको नयाँ मोडल ल्याउन खोजिरहेका छन्। नेकपा नेता राजेन्द्र श्रेष्ठले भनेझैँ व्यवस्था र समावेशी लोकतन्त्र बचाउन भन्दै सत्ताको रोटी आपसमा बाँड्ने दाउ उनीहरूको हो। जेनजी आन्दोलन र नयाँ शक्तिको छाया। यो सबै मिलनको पछाडि एउटा अदृश्य डर छ, त्यो हो रासोपा र सडकको आक्रोश। गत भदौमा भएको जेनजी आन्दोलनले पुराना दलका नेताहरूलाई असुरक्षित महसुस गराइदियो। निर्वाचनमा रासोपाले ल्याएको 182 सिटले उनीहरूलाई किनारमा पुर्याइदिएको छ। नेकपा प्रवक्ता प्रकाश ज्वालाले 12 बुँदे समझदारीका सरकारवाला र गणतन्त्रका सहयात्रीहरू मिल्नुपर्ने जुन तर्क गरेका छन्, त्यो वास्तवमा नयाँ शक्तिलाई रोक्ने ढाल मात्र हो। वैचारिक रूपमा आकाश जमिनको फरक भएका काङ्ग्रेस र एमालेका बीचमा हुने वान टु वान वार्ताले के पुष्टि गर्छ भने अब उनीहरूका लागि सिद्धान्तभन्दा पनि अस्तित्व ठुलो भएको छ। फ्लोर क्रसको डर र आन्तरिक कलह। पुराना दलहरूभित्र यति बेला चर्को आन्तरिक कलह छ। काङ्ग्रेस र एमाले दुवै दलका नेताहरूले के महसुस गरेका छन् भने यदि एकलौटे सरकार बनाउन खोज्यो भने आफ्नै सांसदले फ्लोर क्रस गर्न सक्छन्। त्यसैले तीनवटै दल सरकारमा सहभागी भए गठबन्धन तलमाथि हुने जोखिम कम हुने उनीहरूको बुझाइ छ। प्रचण्डले कर्णालीमा दिएको अभिव्यक्ति कतै काङ्ग्रेसबाट कतै एमालेबाट प्रस्ताव आइरहेको छ ले के बुझाउँछ भने उनी अहिले दुवै ठुला दलका लागि अनिवार्य तत्त्व बनेका छन्। सुदूरपश्चिमका सह इन्चार्ज खगराज भट्टको अडान भए सातै प्रदेशमा सरकारमा सहभागी हुने नत्र कतै नहुनेले नेकपाले कति ठुलो बार्गेनिङ गरिरहेको छ भन्ने स्पष्ट पार्छ। अबको बाटो र चुनौती। नेपाली राजनीति अहिले एउटा यस्तो रोचक मोडमा आइपुगेको छ, यहाँ इतिहासका शत्रुहरू वर्तमानका मित्र बनेका छन्। तर यो मित्रताको जग सिद्धान्तको सिमेन्टले होइन, सत्ताको बालुवाले बनेको छ। काङ्ग्रेस, एमाले र नेकपा मिलेर प्रदेशमा सिन्डिकेट त चलाउलान्, तर के उनीहरूले जनताको मनमा पलाएको अविश्वासको खाडल पुर्न सक्लान्? मिनबहादुरको जग्गा फिर्ता गर्ने एमालेको निर्णय होस् वा मधेसमा काङ्ग्रेसलाई सघाउने एमालेको रणनीति, यी सबै कदमहरू आगामी स्थानीय र प्रदेश निर्वाचनमा आफ्नो साख जोगाउने अन्तिम कसरत हो। यदि यी पुराना दलहरूले आफूलाई रूपान्तरण गरेनन् र केवल सत्ताको म्युजिकल चेयरमा मात्र रमाइरहे भने सडकमा उठिरहेको जेनजी आक्रोश र सदनमा देखिएको रासोपाको लहरले उनीहरूलाई इतिहासको पानामा मात्र सीमित गरिदिने जोखिम कायमै छ। समग्रमा राजनीतिमा बाध्यकारी गठबन्धनले केही समयका लागि सत्ता त जोगाउला, तर यसले लोकतन्त्रलाई प्रतिपक्षीविहीन बनाउने खतरा पनि सँगै ल्याएको छ। पुराना बाघहरू एउटै गुफामा ओत लाग्दै गर्दा बाहिरको जङ्गलमा नयाँ सिकारीहरूले आफ्नो पकड जमाइरहेका छन्। अबको लडाइँ व्यवस्था जोगाउने भन्दा पनि साख जोगाउनेमा बढी केन्द्रित हुने देखिन्छ।
प्रवेश परीक्षा तयारीमा तपाईको सारथी इन्ट्रान्स तयारी.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।